सब्सक्राइब गर्नुहोस् लोकसेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा खरिदारको द्वितीय पत्र विज्ञानको प्रश्नहरू ल्याउने एउटा श्रृङ्खलामा भाग 2 श्रृङ्खला लिएर आएको छु। यस श्रृङ्खलामा हाम्रो वरपरका भौतिक गतिविधि र वस्तुहरूको परिवर्तन दुईवटा च्याप्टरको प्रश्नहरू मैले समेटेको छु र यसभन्दा अगाडि मैले राखेको भिडियोमा च्याप्टर 1.1 जुन गति शक्ति त्यो थियो त्यसको र हाम्रो वरपर भौतिक गतिविधिका केही प्रश्नहरू समेटेको थिएँ र त्यो भिडियो हेर्नुभएको छैन भने मैले यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र आजको भिडियो सुरु गरौँ एक नम्बरबाट। एक नम्बरमा स्ट्यान्डर्ड वायुमण्डलीय चापको मान कति हो? स्ट्यान्डर्ड वायुमण्डलीय चापको मान कति हो? 760 mmHg। Standard वायुमण्डलीय चापको मान कति हो? 760 mmHg। दुई नम्बरमा अल्कोहल थर्मोमिटर कहाँ प्रयोग गरिन्छ? ज्यादै चिसो ठाउँमा प्रयोग गरिन्छ। अल्कोहल थर्मोमिटर ज्यादै चिसो ठाउँमा प्रयोग गरिन्छ। तीन नम्बरमा जुल र क्यालोरी बीचको सम्बन्ध कुन हो? जुल र क्यालोरी बीचको सम्बन्ध कुन हो? के हुन्छ? एक क्यालोरी बराबर 4.2 जुल हुन्छ। एक क्यालोरी बराबर 4.2 जुल हुन्छ। चार नम्बरमा काँचको माध्यममा प्रकाशको गति कति हुन्छ? काँचको माध्यममा प्रकाशको गति कति हुन्छ? 2 × 10⁸ मिटर पर सेकेन्ड। काँचको माध्यममा प्रकाशको गति 2 × 10⁸ मिटर पर सेकेन्ड हुन्छ। पाँच नम्बरमा केन्द्रीकरण बिन्दु र लेन्सको अप्टिकल सेन्टर बीचको दूरीलाई के भनिन्छ? केन्द्रीकरण बिन्दु र लेन्सको अप्टिकल सेन्टर बीचको दूरीलाई के भनिन्छ? केन्द्रीकरण दूरी भनिन्छ। छ नम्बरमा हाइपरमेट्रोपिया रोग केसँग सम्बन्धित छ? हाइपरमेट्रोपिया रोग केसँग सम्बन्धित छ? आँखासँग सम्बन्धित छ। हाइपरमेट्रोपिया आँखासँग सम्बन्धित रोग हो। सात नम्बरमा एक हर्ज पावर बराबर कति वाट हुन्छ? एक हर्ज पावर बराबर कति वाट हुन्छ? 746 वाट। 746 वाट हुन्छ एक हर्ज पावर बराबर। आठ नम्बरमा समुद्रको गहिराई नाप्ने उपकरण कुन हो? फ्यादोमिटर। समुद्रको गहिराई नाप्ने उपकरण फ्यादोमिटर हो। नौ नम्बरमा 0 डिग्री सेल्सियस तापक्रममा ध्वनिको वेग पानीमा कति हुन्छ? 0 डिग्री सेल्सियस तापक्रम भएको बेला ध्वनिको वेग पानीमा 1500 मिटर पर सेकेन्ड हुन्छ। 1500 मिटर पर सेकेन्ड हुन्छ। 10 नम्बरमा मानिसको सुन्न सक्ने ध्वनिको न्यूनतम आवृत्ति कति हुन्छ? मानिसको सुन्न सक्ने ध्वनिको न्यूनतम आवृत्ति कति हुन्छ? 20 हर्ज हुन्छ। 20 हर्ज मानिसको सुन्न सक्ने ध्वनिको न्यूनतम आवृत्ति 20 हर्ज हुन्छ। 11 नम्बरमा फोटो खिच्ने क्यामेरामा प्रयोग भएको लेन्स कुन हो? Convex lens. Photo खिच्ने क्यामेरामा कन्भेक्स लेन्स प्रयोग हुन्छ। 12 नम्बरमा टेलिफोनको घन्टी बज्दा उत्पन्न हुने ध्वनिको तीव्रता कति हुन्छ? टेलिफोनको घन्टी बज्दा उत्पन्न हुने ध्वनिको तीव्रता कति हुन्छ? 80 डेसिबल। 80 डेसिबल डिबी। टेलिफोनको घन्टी बज्दा उत्पन्न हुने ध्वनिको तीव्रता 80 डेसिबल हुन्छ। ध्वनिको तीव्रता डेसिबल एकाइमा नापिन्छ। 13 नम्बरमा ओहमको सिद्धान्त केसँग सम्बन्धित छ? ओहमको सिद्धान्त केसँग सम्बन्धित छ? V is equal to IR। V is equal to IR सँग सम्बन्धित छ। 14 नम्बरमा स्टेप अप ट्रान्सफर्मरले के को मात्रा बढाउँछ? स्टेप अप ट्रान्सफर्मरले के को मात्रा बढाउँछ? एसीको इएमएफ को मात्रा बढाउँछ। अल्टरनेटिभ करेन्टको इएमएफ को मात्रा बढाउँछ। 15 नम्बरमा विद्युत मोटरको आविष्कारक को हुन्? विद्युत मोटरको आविष्कारक माइकल फराडे हुन्। विद्युत मोटरको आविष्कारक माइकल फराडे हुन्। 16 नम्बरमा भौगोलिक दिशा पत्ता लगाउन के को प्रयोग गरिन्छ? दिक्पातको प्रयोग गरिन्छ। भौगोलिक दिशा पत्ता लगाउन दिक्पातको प्रयोग गरिन्छ। 17 नम्बरमा तापक्रम र चालक तारको अवरोध बीचको सम्बन्ध कस्तो हुन्छ?
तापक्रम र चालक तारको अवरोध बीचको सम्बन्ध कस्तो हुन्छ? समानुपातिक हुन्छ। तापक्रम र चालक तारको अवरोध बीचको सम्बन्ध समानुपातिक हुन्छ। 18 नम्बरमा तामाको विद्युत लेपन गर्दा कुन यौगिकको घोललाई इलेक्ट्रोलाइटको रूपमा प्रयोग गर्नुपर्छ? CuSO4, copper sulphate. तामाको विद्युत लेपन गर्दा कुन यौगिकको घोललाई इलेक्ट्रोलाइटको रूपमा प्रयोग गर्नुपर्ला? CuSO4लाई इलेक्ट्रोलाइटको रूपमा प्रयोग गर्नुपर्छ। 19 नम्बरमा भोल्टेजको मात्रा परिवर्तन गर्ने उपकरण कुन हो? ट्रान्सफर्मर। भोल्टेजको मात्रा परिवर्तन गर्ने उपकरण कुन हो? ट्रान्सफर्मर हो। 20 नम्बरमा रसायन शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने विद्युतको स्रोत कुन हो? रसायन शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने विद्युतको स्रोत कुन हो? ड्राई सेल हो। रसायन शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने विद्युतको स्रोत कुन हो? ड्राई सेल हो। 21 नम्बरमा चुम्बकको चुम्बकीय क्षेत्र र पृथ्वीको चुम्बकीय क्षेत्र ठिक विपरीत र बराबर हुने बिन्दुलाई के भनिन्छ? तटस्थ बिन्दु। तटस्थ बिन्दु भनिन्छ। चुम्बकको चुम्बकीय क्षेत्र र पृथ्वीको चुम्बकीय क्षेत्र ठिक विपरीत र बराबर हुने बिन्दुलाई तटस्थ बिन्दु भनिन्छ। 22 नम्बरमा हिटिङ इलिमेन्टको रूपमा प्रयोग गरिने नाइक्रोम तार कुन कुन धातुको मिश्रणबाट बनाइन्छ? हिटिङ इलिमेन्टको रूपमा प्रयोग गरिने नाइक्रोम तार कुन कुन धातुको मिश्रणबाट बनाइन्छ? निकेल र क्रोमियम धातुको मिश्रणबाट बनाइन्छ। हिटिङ इलिमेन्टको रूपमा प्रयोग गरिने नाइक्रोम तार निकेल र क्रोमियम धातुको मिश्रणबाट बनाइन्छ। 23 नम्बरमा फिलामेन्ट बत्तीमा कुन तारको प्रयोग गरिन्छ? Tungsten wire. Filament बत्तीमा टङ्स्टेन वायरको प्रयोग गरिन्छ। 24 नम्बरमा फ्युज तार केबाट बनाइएको हुन्छ? टिन र सिसा। फ्युज तार टिन र सिसाबाट बनाइएको हुन्छ। 25 नम्बरको प्रश्न, अन्तिम प्रश्न यस भिडियोको, कुन प्रक्रियाबाट विभिन्न अशुद्ध धातुलाई शुद्ध धातुमा परिणत गरिन्छ? कुन प्रक्रियाबाट विभिन्न अशुद्ध धातुलाई शुद्ध धातुमा परिणत गरिन्छ? इलेक्ट्रोलाइसिस। इलेक्ट्रोलाइसिस प्रोसेसबाट विभिन्न अशुद्ध धातुलाई शुद्ध धातुमा परिणत गरिन्छ। र यस भिडियोमा दुईवटा च्याप्टरको कलेक्सन 25वटा क्वेसन कलेक्सन भएको थियो, त्यो प्रश्नहरू सकेका छन्। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। केही त्रुटि फेला पार्नु भएको छ भने कमेन्ट अवश्य गर्नुहोला र कहिलेकाहीँ केही गल्ती भइहाल्छ र तपाईँहरूले कमेन्टमा सजेसन गर्न सक्नुहुनेछ। र भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्। र अब आउने भिडियोहरू नछुटाइ हेर्नका लागि लोकसेवा सपोर्ट युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राखिदिनुहोला। धन्यवाद।